धेरैजनालाई रुटिन कहिले आउँछ, रुटिन कहिले आउँछ यो सम्बन्धमा चाहिँ चासो थियो र मैले छिटो गरेर चाहिँ परीक्षा दिन पाएको भए अनि मलाई आनन्द हुन्थ्यो। यसपछिको जिन्दगी मैले आफ्नो तरिकाले जिउँथेँ या यो गर्थेँ त्यो गर्थेँ है, ल यो गर्थेँ त्यो गर्थेँ, के के थियो आफ्नो प्लान, अनि त्यो प्लान चाहिँ अनुसार म अगाडि बढ्थेँ भन्ने थियो। अब आज चाहिँ रुटिन पनि आइसक्यो। तपाईहरुको ब्याचलरको चौथो वर्षको रेगुलर पनि पार्सियल पनि सबैको आयो रुटिन। अब इक्जाम आउन आजको दिनबाट हेर्दा हजुरले आजको दिनबाट 49 दिन छ, 49 दिन आजको दिनबाट है, आजको दिनबाट 49 दिन छ। अब तपाईहरुलाई एकछिन म कुरा गर्छु, त्यसपछि सुरु गरौँला। ल 49 दिन छ। यो 49 दिनलाई नि तपाईले एकदमै फ्रुटफुल तरिकाले युज गर्नुभयो भने तपाईले 100मा 100 मार्क्स सल्भ गर्नको लागि पुग्ने दिन हो। जस्तो धेरै कुरा पढ्नु नै पर्दैन नि, 49 दिन 50 दिन जस्तो छ। ल मान्नुहोस् कि अलिकति केही यही बिचमा पनि यताउता केही डिस्टर्ब हुनसक्छ। 40 नै दिन पनि एक दिनमा 2.5 मिनटमा के अरे 2.5 मार्क्स ल्याउने गरी पढ्नुभयो भने पनि 100 त तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा कुनै टेन्सन छैन। अब तपाईँले पहिला चाहिँ सेड्युल हेर्नु पर्यो, यही अनुसारको तपाईँको हरेक माइन्ड मेकअप हुनु पर्यो। अन्त ओल्ड कोर्स र न्यू कोर्सको कुरा फेरि कसैलाई कन्फ्युजन नहोस्। ओल्ड कोर्स भनेको अहिले पछिल्लो समय 2080 यता चाहिँ सिलेबस चेन्ज भयो। सिलेबस चेन्ज हुनुभन्दा पहिलेको लागि ओल्ड कोर्स हो, चेन्ज भइसकेपछिको लागि न्यू कोर्स हो। ओल्ड र न्यूमा इन्भेस्टमेन्टमा कुनै पनि चेन्ज छैन। बिबिएस फोर्थ इयरको कुरा गर्दा कर्पोरेट फाइनेन्सको 60 to 70% same छ भने financial institution, management of financial institution यसमा चाहिँ अलिक धेरै चेन्ज छ। अब यसमा चाहिँ ओल्डको लागि असारको 15 गते ट्याक्क चाहिँ अब धान दिवसको दिनबाट सुरु भयो इक्जाम, बडो गजब हुँदैछ। अनि यसै गरी फेरि जो न्यू कोर्स हुनुहुन्छ तपाईँहरू धेरै, न्यू कोर्सको लागि 16 गतेबाट स्टार्ट छ, फेरि त्यही नै हो, इन्टरप्रेनरसिपबाट स्टार्ट छ। अनि यसै गरी बिजनेस रिसर्च 18 गते, अब अकाउन्ट ग्रुपको यो भयो, कर्पोरेट फाइनेन्सको यो भयो है, आफ्नो आफ्नो के के छन्, मार्केटिङ ग्रुपको यो भयो, आफ्नो आफ्नो सब्जेक्टहरू छन्, यो हेरेर तपाईँले प्लान गराउनु पर्यो। अनि यसै गरी बिएससी बिएड सबैको छ। अब एउटा कुरा यहाँनिर लास्टको कुरा थोरै तपाईँले बुझ्नुपर्ने, यदि तपाईँको या तपाईँको कोही पनि साथी सङ्गी कसैको पनि यदि फर्म छुटेको छ भने जेठको 3 गतेभित्र हजुरले चाहिँ दोबर दस्तुरमा फारम भर्न सक्नुहुन्छ। त्यसकारण अब कसैको छुटेको केसमा यो भन्ने ल यो गरेर चाहिँ अब कि परीक्षा नियन्त्रण कार्यालयमा कि क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ बुझाउनु पर्यो, काम बनिहाल्छ है त। कलेजसँग कन्ट्याक्ट गरे भयो, मेरो फर्म छुटेको छ भनेर। अब अरू चाहिँ दरबेस्टको कुरा, अरू बाँकी कुरा हजुरलाई थाहा छ। अब मैले तपाईँलाई मेन भन्ने कुरा भनेको के हो भने अब यो 49 दिनमा अलिकति पढ्नुहुन्थ्यो कि भनेको, अरू यहाँ ठुलो कुरा केही छैन। यो 49 दिनलाई चाहिँ अलिकति युज गर्नुहोस्, अलिकति पढ्नुहोस् भन्ने मात्रै हो। अरू यहाँ धेरै ठुलो कुरा गरेर अचम्म गर्नुपर्ने कुरा केही छैन। जस्ट यो 49 डेजलाई अलिकति युज गर्नुहोस्, युटिलाइज गर्नुहोस्। अब हामी आफै पनि व्यस्त छौँ भनेको हुन्छौँ है, व्यस्त छौँ हामी, ए म त के साह्रो व्यस्त हो भन्छौँ हामीले भन्न चाहिँ, तर वास्तवमा व्यस्त हो कि होइन भन्ने कुरा आफैलाई पनि थाहा हुँदैन। त्यसकारण के गर्ने भने टाइम चाहिँ म्यानेज गर्यो भने म्यानेज हुन्छ। 24 घन्टा तपाईँलाई पनि छ, मलाई पनि छ, अर्को मान्छेलाई पनि छ, सबैलाई छ। यो 24 आवरलाई पनि कतिको प्रोडक्टिभ गराउने कि र कतिको चाहिँ त्यसै युजलेस बनाएर खेर फाल्ने भन्ने कुरा चाहिँ बिल्कुल त्यो तपाईँको हातमा छ। त्यसकारण आजभन्दा पहिला के गर्नुभयो, पढ्नुभयो कि पढ्नु भएन, कसरी समय बित्यो त्यो कुरालाई छोडिदिनुहोस्। अब बचेको 49 डेज हुन्छ, यो 49 दिनलाई चाहिँ तपाईँले एकदमै प्रभावकारी तरिकाले युज गर्नुहोस्। प्रभावकारी तरिकाले युज गर्नुहोस् भन्नुको मिनिङ यो होइन कि 49 दिन तपाईँले दिन रात नभनेर पढ्नुहोस्, यो गर्नुहोस्, त्यस्तो खालको म कुरै गर्दिनँ। तपाईँले अनावश्यक कुरा गर्नु आवश्यक पनि छैन। यो कोर्स पढेर पास गर्नको लागि दिन रात 50 दिन पढ्नुपर्ने कोर्स पनि छैन। अब नर्मली चाहिँ तपाईँले एक दिनमा 45 घन्टा के अरे 45 मिनटको दरले जस्तो तपाईँले 100-150 दिन पढेपछि हुने पाठ्यक्रम न हो यो। तपाईँले अब मजाले दिनको 2-3 घन्टा आफूले ध्यान दिएर पढ्नुभयो भने 15-18 दिनमा यसले कम्प्लिट गर्न सक्नुहुन्छ, त्यसमा कुनै टेन्सन छैन। तर मेन कुरा चाहिँ तपाईँको मनमा मैले अब पढ्नुपर्छ भन्ने कुरा चाहिँ आउनु पर्यो। अब हिजो परीक्षा फर्म खुल्ला अनि त्यसपछि पढ्छु भन्ने थियो, आज फर्म पनि खुलिसकेको खण्डमा पनि हिजो फेरि पढ्न मन लागेन, रुटिन आयो भने पढ्छु, कहिले हुने हो कहिले हुने हो, अनसर्टेन छ, अनिश्चित छ भन्ने थियो। र आज आइसकेपछि आजै ल अझै 49 दिन छ, यो पहिलाको 9 दिन म घुम्छु, त्यसपछिको 40 दिन युज गर्छु भन्न लाग्नुभयो भने अलिकति गाह्रो हुन्छ। अरू केही हुँदैन, गाह्रो हुन्छ, बढी भए फेलै हुने हो, अरू केही हुँदैन है। त्यही हो कुरा। अब यसको लागि कसरी अध्ययन गर्ने र के गर्ने भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्छ है। जस्तो त्यो त भयो, अब के गर्ने, कसरी अध्ययन गर्ने त त्यो कुरा जान्नु पर्यो। अनि कसरी अध्ययन गरेर चाहिँ तपाईँले यो थोरै समयमा पनि प्रभावकारी तरिकाले अध्ययन गरेर पास गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ जाउँ, त्यसपछि हामी कन्टेन्टमा जान्छौँ है। यो ल अरू कुरा फेरि गरौँला। अहिले चाहिँ नर्मली के बुझ्नु छ भने फोर्थ इयरको इक्जाम फर्म खुल्यो, 49 दिन बाँकी छन्। यो 49 दिनलाई एकदमै प्रभावकारी तरिकाले युज गरेर अध्ययन गर्नु पर्यो तपाईँको आफ्नो जुन जुन सब्जेक्ट छन्, जे जे छन् त्यही अनुसार है त। यो चाहिँ एउटा मेजर कुरा हो।